देशको माननीय दीपक मनाङले गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ।
मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्यसहित कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच।
8 घन्टा 9 घन्टासम्म एउटा मान्छेलाई 9 मिनट पढाउँछु भन्ने मान्छेलाई 9 घन्टासम्म टङटङ राखेर निन्द्रा लागुन्जेल कफी खाइ खाइ बयान लिएछ। अनि के कुरा गर्नु?
सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ। सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानमन्त्रीले पनि दिनुपर्छ।
प्रवक्ताले बोलेको सरकारले बोलेको हो कि जस्तो पनि लाग्छ। सरकारले बोल्दाखेरि सरकारी निकायको, त्यो पनि नेपाल प्रहरीको आइजिपीको बारेमा के बोल्नुपर्छ भन्ने अलिकता बुद्धि पुर्याएरै बोलिदियो भए अझ राम्रो हुन्थ्यो।
तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ?
जो उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन।
यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन?
मान्यज्यूले चाहिँ कुन सन्दर्भमा भन्नुभयो, मूलभूत रूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ। सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छसम्म भनिरहेका छन् र यो
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानमन्त्रीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानमन्त्रीले पनि दिनुपर्छ।
अर्को प्रसङ्ग छ नि आज मल बढावटको मन्त्रीमा, तपाईँहरूको मन्त्रीहरू चाहिँ केही तिरेर गएका थिए कि त्यो बेला यत्तिकै फ्रीमा पाइयो? यो ठ्याक्क त्यो ठ्याक्क नाङ्गियो के कुरो उनले बाहिर ल्याए।
अब यस्तो छ, मान्य मन्त्रीज्यूले अब पूर्व मन्त्रीजी भनौँ, यो राजीनामा दिइसक्नु भएको छ, उहाँले कुन सन्दर्भमा भन्नुभयो उहाँसँगै सोध्नु होला। तर मूलभूत रूपमा के देखिन्छ भने पछिल्लो जो गतिविधि छ कङ्ग्रेस एमालेको ठुला दलको गठबन्धनको सरकार बनिसकेपछि ठुला दललाई ठुलै भाग चाहियो। ठुलै भाग दिने प्रक्रियामा हेर्नु होला प्रदेशभरि सबै मन्त्रालयहरू विस्तार भएका छन्, मन्त्री थपिएका छन्। यसको अर्थ राज्यलाई बोझ होइन, फजुल खर्चको चाहिँ पर्यायको रूपमा ओली सरकारले लिन सकिन्छ। यसै सन्दर्भमा अब मन्त्री नियुक्ति प्रकरणमा होइन कहीँ न कहीँ लेनदेन हुन्छ भनेर अनौपचारिक सुनेको छ। भले हाम्रो पार्टीमा अब म मन्त्री बनाइने छैन, हाम्रो पार्टीमा अहिलेसम्म सुनेको पनि छैन र अन्य पार्टीमा सुनिन्छ मोलमोलाई भन्ने कुरा होइन, मोलमोलाई पनि हुन्छ।
फेरि हल्ला गरेर जाने कुरो पनि भएन।
मन्त्रीले जसले बढी पैसा दिन्छ त्यसले मन्त्री प्राप्त गर्छ, सुटकेस नबुझाइकन मन्त्री प्राप्त गर्ने, त्यो मन्त्री मात्र होइन, सरुवा बढुवामा चाहिँ कमिसन, यो कमिसनमा आधारित राज्य प्रणाली, त्यसको प्रभाव मन्त्री परिषदमा परेको भनेर अनुमान गर्न सकिन्छ उहाँको बोलीलाई। भले यसको आधिकारिक अब तथ्य त उहाँले सार्वजनिक गर्नुपर्छ।
त सकारात्मक भयो।
होइन त मैले पटक पटक के भन्छ, नेपालको सन्दर्भमा सबै राज्यका सबै संरचनामा के कमिसन र करप्सन आधारित राज्य संरचना छन्। पछिल्लो तपाईँले 1.5 महिनाको सरकार हेर्नुहोस्, तपाईँले सरुवा बोडामा कमिसन छ, राजनीतिक नियुक्तिमा कमिसन छ, राजदूत नियुक्तिमा कमिसन छ, मन्त्रालय चाहिँ पुरै के भागभन्डाको निम्ति चाहिँ मन्त्रालय थपिएका छन्। मध्य प्रदेशको हालत देखिहाल्नु तपाईँले 20-20 जना मन्त्री होइन, राज्य मन्त्री सरह देख्दाखेरि अहिले गण्डकीमै दुईवटा मन्त्रालय फुटाइएको छ, कोशीमा त्यही हालत छ भने चाहिँ समग्रमा के देखिन्छ भने यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम गर्ने, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र भ्रष्ट र पुरै ठगहरूको व्यवस्था हो भनेर जनतामा यो व्यवस्थाप्रति वितृष्णा पैदा गर्ने उद्देश्यसहित कङ्ग्रेस एमालेको सरकार लागेको कुरा पछिल्ला गतिविधिले पुष्टि गर्छ। त्यसैको पछिल्लो परिणाम के हो? गण्डकी प्रदेश मन्त्रालय फुटाएर त्यसपछि चाहिँ करोडको आधारमा मन्त्रीको किनबेच यसको रूपमा लिन सकिन्छ। होइन, अब यसलाई ठुलो विषय के बनाउनु र? जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्, अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ? मैले भने नि बाल शोषण हुनु हुँदैन, भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकिएन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैन। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषयमा हामी प्रश्न नै छौँ।
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आइजिपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ,
हो, त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन। तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ, हेर्नुहोस्, बुझेको छुइनँ।
बुझ्नु भएको छैन।
तर त्यसो भन्नुभयो भने जस्तो मलाई लाग्दैन। मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसो कि जो उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो। एकछिन होइन, उहाँ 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 जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो होइन। यसबारेमा मलाई के लाग्छ भने नि, अब यो पत्र पत्रिकामा आएको कुरो हो होइन, उहाँले के भन्नुभयो कसो गर्नुभयो भन्दा पनि अब सरकारले के गर्छ आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ जनप्रतिनिधि भएपछि यो उहाँले भनेको भने सोह्र गल्ती हो, यसो गर्नु हुँदैन, बेटीको जनताको अपमान हो।
जुनसुकै पार्टीको होस्, मेरै पार्टीको होस् कि अर्को पार्टीको होस्, गलतलाई हामीले गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। मैले गलत गर्दा मलाई बचाउने र अर्काले गलत गर्यो भने नगरेको मान्छेलाई फसाउने प्रवृत्तिमा हामी जानु हुँदैन। जसको लागि अनसन बसिरहनुहुन्छ उहाँहरूले पनि न्याय पाउनु पर्दछ। जसले बाल शोषण गर्यो भन्नुपर्छ त्यसलाई पनि कानुनी कारवाही हुनुपर्छ।
अहिले गृहमन्त्री त नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, न्याय दिन्छ?
तपाईँहरूलाई एउटा भ्रम के हो भने नि, पक्क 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 कुरा गर्ने मात्रै गृहमन्त्री गृहमन्त्री जस्तो लाग्छ तपाईँलाई। उहाँ असत्य संयमताका साथ काम गरिरहनु भएको छ। उहाँ कुनैलाई पक्षपातपूर्ण व्यवहार गर्नुहुन्न न कानुन सुमत रूपमा गृहमन्त्री अहिले गृह प्रशासन सञ्चालन गरिरहनु भएको छ र अझ जसलाई न्याय दिनुपर्ने दिनुहुन्छ र अन्याय परेकालाई, अन्याय गरेकालाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ।
गृहमन्त्री गुमनाम हुनु भन्ने कुरा पनि छ नि फेरि अलिकति।
होइन, कराएर हिँडेर मात्रै हुन्छ, फाइल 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 मात्रै भन्ने गृहमन्त्री गृहमन्त्री हुने, अरू नहुने होइन नि।
अनि जुन
काम गरेर देखाउनु पर्यो। अहिले उहाँले हेर्नुहोस् केही कुराहरू सकारात्मक काम पनि गर्नुभएको छ। देखिहाल्नु सहकारीका बारेमा पुलिस प्रशासन लिएर पूर्व गृहमन्त्रीलाई यहीँ बयान लिन सुरु गर्यो। अरूले भएदेखि त्यो यहाँ मञ्चमा आएर उफ्रिएर तीन हात उफ्रिएर यो के हो भन्थे, उहाँ बोल्नु भएको थियो।
मैले जोडेँ,
नबोली पनि त काम गर्न सकिन्छ नि।
अनि मानिलियो नेपाल
मैले जस्तो प्रमाण छ प्रमाण छ भनेर हिजो देखाउनु भएको तपाईँहरूले आज गृहमन्त्री उहाँ आफै हुनुहुन्छ, खोइ त प्रमाण, कारबाही गरे खोइ त भन्ने सक्यो मान्छेले।
त तपाईँलाई एउटा कुरा सुन्नु न, आयोग के का लागि गठन भएको? आयोगले रिपोर्ट तयार गर्दैछ, सुरुमै हामी रिपोर्ट नआइकन तपाईँहरू फेरि त्यसमा पनि शङ्का गर्ने, प्रमाण त त्यहाँ सबै कुरा आउला नि।
ए दिनुभयो प्रमाण चाहिँ
8 घन्टा 9 घन्टासम्म एउटा मान्छेलाई 9 मिनट पढाउँछु भन्ने मान्छेलाई 9 घन्टासम्म टङ टङ्ती राखेर निन्द्रा लागुन्जेल कफी खाइ खाइ बयान लिएछ।
10 घन्टा हामी पनि थियौँ।
अनि के कुरा गर्नु? ल धन्यवाद।
अनि मानिलियो।
देशको सरकारको प्रवक्ता पनि हो, उहाँले अलि छानी छानी विचार पुर्याइ पुर्याइ बोल्नुपर्छ।
प्रवक्ताले बोलेको सरकारले बोलेको हो कि जस्तो पनि लाग्छ। सरकारले बोल्दाखेरि सरकारी निकायको, त्यो पनि नेपाल प्रहरीको आइजिपीको बारेमा के बोल्नुपर्छ भन्ने अलिकता बुद्धि पुर्याएरै बोलिदियो भए अझ राम्रो हुन्थ्यो। त्यसैले मैले भने मन्त्रीहरूले बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुच्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो, त्यो सभ्य शैली पनि भएन। त्यसैले मैले सदनमै बोलेको छु यो बारेमा। यहाँ अब प्रधानमन्त्रीलाई यसको जानकारी मैले सुने, मैले बोलिसकेपछि प्रधानमन्त्रीलाई प्रमुख सचेतकले जानकारी गराउनु भएको छ, राज्य व्यवस्था सभापतिले यस्तो बोल्नु हो भन्दा प्रधानमन्त्रीज्यूले भनेको पनि सुने, यो बोल्नु हुँदैन थियो, अब यस्ता कुराहरू अलिकता चिफ रूपमा नबोल्दा हुन्थ्यो भनेर उहाँले पनि भनिसक्नु।
मान्यज्यू।
प्रदेशको माननीय दीपक मनाङले, गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? हो, काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो र उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ। यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। अब सरकारसँग नै त मैले यो जोड्न त्यति चाहन्न है। अब यो चाहिँ व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन। कर तिर्नुपर्छ, कुनै पनि चाहिँ कर, गरिबले कर तिर्ने, झोर्पामा बसेकाले विद्युतको कर तिर्ने, अरू चाहिँ कुनै पेसा व्यवसाय गरेको छ भने कर तिर्ने, चिया पसल थाप्नेले कर तिर्ने, सानो उद्योग गर्नेले कर तिर्ने, बजारमा चाहिँ कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुला व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नै हुन्छ र अनि छुट दिने कुरा नै हुन्छ र। त्यस कारण चाहे एनसेलको होस् चाहे प्राधिकरणको होस्, सबैतिरका बकौताहरू अनिवार्य रूपमा सरकारले लिनुपर्छ र सरकारलाई सिस्टममा लैजानुपर्छ। यो चाहिँ उहाँलाई नै सोध्नु होला। मैले तिनवटा उदाहरण दिन चाहन्छु। मैले अस्ति पनि यहाँ बोलेको थिएँ। बृहत शान्ति सम्झौतामा एमालेको हस्ताक्षर छ। नेकपाको दस्तावेज बनाउँदाखेरि त्यो कमिटीमा म पनि थिएँ। एमालेका जिम्मेवार नेताहरूको हस्ताक्षर छ, दुईजना अध्यक्षको। 12 बुँदे सहमति, 7 बुँदे सहमति, जे जति सहमति भएका छन् तत्कालीन, ती सबैमा चाहिँ एमाले प्रत्यक्ष सहभागी छ। एमालेका नेताहरूले सदनमा आएर त्यस्तो किन बोल्नुभएको होला? यसले के कुरा व्यक्त गर्छ भने उहाँहरू शान्ति प्रक्रियाप्रति इमान्दार हुनुहुन्न। म प्रश्न गर्न चाहन्छु, सेना मिलिसके, हिजोको हतियार व्यवस्थापन भइसक्यो, अनमिल्ने सबै काम टुङ्ग्याएर फिर्ता भइसक्यो, आज फेरि उहाँहरूले चाहिँ हिंसा भनेर चिच्याइरहनु भएको छ।
टिआरसीमा नि कुरा मिलिसक्यो, हस्ताक्षर भइसक्यो। यो भनेको चाहिँ उहाँहरूले एकदम यो समाजलाई भड्काउतिर लिएर जानको निम्ति, अस्थिरतातिर लिएर जानको निम्ति, अहिले मैले भने जस्तै हामी सरकारमा छौँ, बहुमत छ, हामीले जे गरे पनि हुनुपर्छ भन्ने कुराको निरन्तरता बाँकी होइन, त्यसको चाहिँ डटेर हामी प्रतिवाद गर्छौँ।
जुन माओवादीले जनता।